यो उनी तानाशाही।
के चाल पर्यो यहाँ फेरि? आम्मा हो, ल होइन, व्यापक रूपमा उहाँहरूले चाहिँ यति बेला यो खाल्डो जुन जग खन्ने काम चाहिँ गरिसक्नु भएको रहेछ। ल हेर्नुहोस् है,
मेलो लागेको 2 घन्टा भएको छैन, हेर्नु नि पुरा यो टनेल बनिसक्यो।
यो 2 फिटभन्दा ज्यादा चाहिँ उहाँहरूले खनिसक्नु भएको रहेछ। कामको आउटडोर श्रमदाताहरूले काम गर्नुहुन्छ। खरै 2 घन्टा पनि भएको छैन, यो 2 खन्ने कुरा सक्ने कुरा छ साथीहरू है। ल दर्शकवृन्द, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो सुम्निमा पारुहाङ प्रतिमा बन्ने स्थानको यो पूर्वपट्टिको भागमा जुन यो चौरी छ, यो मैदान छ, यसको पूर्वपट्टिको भागमा चाहिँ यति बेला रिटेनिङ वाल लगाउनको लागि चाहिँ नि आवश्यक जग खन्ने काम यति बेला भइरहेको छ भनेदेखि साँच्चै नै सुन्दर दृश्य चाहिँ यति बेला हामी यहाँबाट देख्न सक्छौँ। यो श्रमदाताहरूको लाइन, श्रमदाताहरूले यति बेला काम गरिराख्नु भएको त्यो दृश्य साथीहरू। ल हेर्नुहोस्, कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला साथीहरू है। यसरी धरानमा चाहिँ नै सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ नै आवश्यक श्रमदान यसरी भइरहेको छ, हेर्नुहोस् है। र
म पानमरादेखि।
पानमारदेखि आउनुभयो है।
हजुर,
आमा के हो आज त श्रमदाताहरूको विशाल लाइन छ त यति बेला, निकै रमाइलो छ है।
आज लाइन छ। अब ढुङ्गा पनि अघि यति झारिसक्यो, उता सक्नु लाग्यौँ। अब अहिले यहाँ छ, गर्मी भएर यता निस्केको म त।
हजुर हजुर है,
हजुर,
यो खालको जुन अभियानले एकजुट भइयो भने काम त धेरै नै गर्न सकिने रहेछ है,
होइन, यो अभियानले हामी एकदम यसै जुटेर काम गऱ्यौँ भने केहीले थाम्दैन हामीलाई, केहीले थाम्दैन।
थाम्दैन, मेसिन जत्तिकै हो।
जे हामी काम सक्छौँ, हामी जे पनि सक्छौँ। मौरीको अझ कमले जति काम गर्छौँ र मौरी जत्तिकै काम गरेर मह बनाउँछौँ हामी।
हो, यो अभियान साँच्चीकै पछिल्लो समय माननीय हर्क साम्पाङज्यूले ल्याउनु भएको छ, यो उत्तम राम्रो अभियान हो।
राम्रो अभियान पनि हो हाम्रो एकदम सबै यस्तो यो अभियान हाम्रो एकदम राम्रो हो।
हजुर, यसरी हामीले धेरै काम गर्न सफल पनि भएका छौँ।
अस्ति हामी सबैले यसरी काम गर्थ्यौँ, अलिक बुढाबुढाहरूले। हामी अब यतिखेर म कति वर्ष भयो भने 73 वर्ष, 70, 73, 73 पुग्यो।
73 वर्ष पुग्नुभयो।
तर अब यति आजसम्म गरिँदैछ।
हजुर,
त्यहाँदेखि अलि साह्रो साह्रो ठुल्ठुलो ढुङ्गाहरू बोक्नु सकिँदैन।
यो 73 वर्षको उमेरसम्ममा आएर चाहिँ ठ्याक्कै तपाईँले भन्नु पऱ्यो भने कतिजना नेता चाहिँ तपाईँको मनमा खाने आए?
हजुर, होइन, मैले त नेता मनमा खाने मान्छे त अब अगाडि कुनै म यति वर्ष महेन्द्रको पालादेखि कुनै पनि मनमा थिएन।
थिएन है?
यो उनी तानाशाही अगाडिको यो महेन्द्रको तानाशाही मन परेको थिएन
हजुर,
अगाडि पनि।
भने पछिल्लो समय आएर तपाईँले भनिदिनुहोस् न एक दुईजनाको नाम, त्यस्तो नाम जसलाई चाहिँ तपाईँको प्रिय लाग्छ।
होइन, अगाडि अब यही मैले अगाडि यत्रोमा कुनैसँग भेट भएन, कुनैसँग म अगाडि कुनैसँग भेट भएन मलाई, कुनै मनपर्ने नेता थिएन पनि, थिएन।
भएन, थिएन।
यो बाजी उहाँले यहाँ जब त हर्क साम्पाङ यहाँ ऊ हुन् के अरे यहाँ मेयर हुनु भएपछि मलाई उहाँदेखि मलाई एकदम उहाँको विजन मन पर्यो मलाई।
मेयर भएर आउनु, उहाँले तपाईँको मन जित्नुभयो
उहाँ चाहिँ मन पर्यो मलाई, एकदम खुसियाली लाग्यो उहाँदेखि उसको काम भिजन जे गराई मन पर्यो।
उहाँको है। के छ उहाँको चाहिँ मनपर्ने कुरा तपाईँलाई चाहिँ अरू नेताभन्दा फरक लाग्ने चाहिँ?
उहाँ धेरै फरक छ उहाँहरूको नेता अरू नेताभन्दा।
धेरै फरक छ। के के फरक छन् तपाईँलाई लाग्यो?
अरू उहाँको फरक भनेको जे होस् अरू सबै लुछी फोहोर भएछ। जुनै के हो भने उताबाट नेताले पैसा अब बजेट आयो होइन, बजेट आउँदाखेरि उहाँले अब 50 लाख आयो भने तपाईँको 20 लाख पनि योजनामा लाउँदैनन्, अरू होइन झम हाम पारिहाल्ने।
हो
अनि त्यति हो, त्यो उनीहरूले त्यसै ढिकुटी बाँधेको हो उनीहरूले।
हो, भनेपछि हर्क साम्पाङले त्यस्तो गर्नुहुन्न?
हर्क साम्पाङले मैले आजसम्म गरेको सुनेको छैन।
छैन,
सुन्यो भने हामी नै जनताले नै छाड्दैनौँ पनि, मान्दैनौँ पनि।
छाड्दैन, मान्दैन अहिलेसम्म
त्यसो उहाँले गरेको पनि छैन आजसम्म, हामी त्यसो गर्न दिँदैनौँ पनि, ऊ गर्दैन पनि, गर्दैन।
ओ गर्दैन पनि, त्यति विश्वास छ।
यति विश्वास छ मेरो।
भनेपछि अहिलेसम्मको यो उमेरसम्म आउँदाखेरि हर्क साम्पाङले तपाईँको लागि अहिले चाहिँ उत्तम लाग्यो,
जस्तो मान्छे नेता भेटाइन, अरू नेता भेटिनँ।
भेटिन है। हजुरको शुभ नाम?
मेरो तेह्रथुम गाउँ चाहिँ तेह्रथुम सिमले 4 हो, तर म तेह्रथुम सिमले तेह्रथुमको सिमले भनौँ 4 हो। अब भनौँ त्यहाँ औँसडा हामी गाविस हो, सिमले गाविस, फेदापालिका सिमले गाविस हो।
हजुर हजुर,
हामी यहाँ त तेह्रथुममा, हामी यहाँ त धरान बसेको भाडा बसिरहेछ म।
ल हस्, नाम भनिदिनु न, नाम।
ल हस्, म धनलाल निङ्लेको हो, निङ्लेको
धनलाल निग्लेखु, वडा नम्बर 6 मा बस्नुहुन्छ साथीहरू।
सबमा बस्दै गरेको।
हेर्नुहोस् है साथीहरू, यति बेला उहाँले 73 वर्ष पुगे म, तर आजको दिनमा जसरी हर्क साम्पाङको उदय भयो, उहाँ आउनुभयो, उहाँको भिजन, उहाँको विचार जस्तो उहाँले गर्ने काम, एउटा तौर तरिका चाहिँ कहिल्यै पनि मैले भेटिनँ अरू नेताहरूमा, उहाँ नै ले नै मेरो मन जित्यो भन्ने खालको कुरा गर्नुभएको छ।
मैले इच्छा लाग्यो, सबैमा मन पर्यो मलाई।
उहाँलाई नै मन पर्यो भन्ने खालको कुरा उहाँले गरिराख्नु भएको छ भनेदेखि अघि तपाईँहरूलाई मैले देखाएको थिएँ निकै अगाडिपट्टिको चाहिँ नि भागमा जहाँ रिटेनिङ वाल लाउनको लागि आवश्यक जग खन्दै गरेको भनेदेखि यति बेला उहाँहरूले लाइन लागेर चाहिँ नि यति बेला निकै वरसम्म चाहिँ यो सुतामा चाहिँ
जय माटो।
जग खन्ने काम चाहिँ गरिराख्नु भएको छ। ल ल है, कहाँबाट हजुर?
हामी इटरी 20 तररा।
इटरी 20 तररबाट आउनुभयो। कतिजनाको समूहमा आउनु भएको छ हजुर?
हामी अहिले चाहिँ 3 जना, अरू आउँदैछन्।
3जना आउनु भएको छ। कहाँ कहाँ हुनुहुन्छ 3जना चाहिँ?
हामी यहाँ
ए यहाँ एकै ठाउँमा हुनुहुन्छ। ल इटरीबाट आउनु भएको छ उहाँहरू चाहिँ है।
हजुर।
कस्तो छ आज, कस्तो लागिरहेको छ हजुर?
कस्तो एकदम अब श्रम गर्नु पाउँदाखेरि कस्तो हुनु राम्रो, एकदम रमाइलो लागिरहेछ।
रमाइलो लागेको छ है?
आज मात्र होइन, हामी चाहिँ कोकाको पाइप तान्दैदेखिको हो श्रम गर्नु आएको चाहिँ।
हजुर हजुर हजुर
न यहाँ भ्याएर भ्याएसम्म चाहिँ निरन्तर नै आइरहन्छ हरेक हप्ता नै।
हजुर हजुर।
अनि
इटरीतिर चाहिँ के छ श्रमदानको अभियानहरू त्यहाँ चल्छन् कि चल्दैन?
इटरीतिर हुँदैछ सरसफाइ, यस्तो बाटोघाटो सरसफाइ यताउता भइरहेछ इटरीमा पनि।
हजुर हजुर, भइराखेको छ है त्यता पनि।
हजुर।
तर विशेष गरेर चाहिँ अहिले धरानमा नै आउन खोज्नुहुन्छ धेरै ठाउँका श्रमदाताहरू,
अहिले विशेष प्राथमिकता चाहिँ यहीँ हाम्रो सुम्निमा पारुहाङको प्रतिमा बन्ने ठाउँलाई नै दिउँ भन्ने कुरो भएर हामी चाहिँ, म चाहिँ प्रत्येक हप्ता नै आइरहेको छु। अस्ति हजुर
प्रत्येक हप्ता नै आउनुहुन्छ है। आज चाहिँ साथीहरू पनि आउनु भएको छ।
हजुर, साथी होइन, अरू बेला नि साथीहरूलाई लिएर आउँछु। उहाँ चाहिँ काठमाडौँमा अस्ति श्रमदान भ्याएर नै आउनुभएको, अनि आज फर्स्ट टाइम उहाँको चाहिँ यहाँ सुम्निमा पारुहाङ प्रतिमा भएको ठाउँमा चाहिँ, अनि उहाँ पनि फर्स्ट टाइम नै हो श्रमदानमा।
ओहो ल गजब उहाँलाई। ए पहिलोचोटि है, पहिलोचोटि है।
हजुर होइन भेना, उहाँ पनि हजुर हजुर फर्स्ट टाइम उहाँहरूलाई पनि जाउँ भनेर लिएर आएको।
ल
हजुर
के छ सन्देश, के दिन चाहनुहुन्छ आम दर्शकहरूलाई
के गर्नु अब, गफ गर्नेले गरिरहन्छन्, हामी चुपचाप काम गरिरहने हो नि।
है? चुपचाप काम गर्ने हो, कसले के भन्छ भन्ने कुरामा हामी
चुपचाप हामी चुपचाप गर्ने गरिरहन्छन्। पछि त्यो गाली गर्ने र विरोध गर्ने मान्छे पनि थाकेर आइपुग्छ क्या बेलुका समात्नु। जस्तै कस्तो आउँदैन नि त तिनीहरू पनि।
गैँती बेल्चा समात्न आउँछ ती मान्छे।
अहिले जति पनि विरोधीहरूको हातमा म बेल्चा र ऊहरू देखिरहेको छु कि टी सर्ट लगाएर, पहिला जति गाली गर्थे नि तिनीहरू अहिले आफै बुझेर के आफ्नै बाटो चाहिँ यता रहेछ, हर्कबादतिर रहेछ भनेर।
हजुर हो, थुप्रै मान्छे मैले त्यस्तो देखेको छु। भोलि अहिले विरोध गरिराख्नु हुने पनि त्यसरी आउनुहुन्छ भन्ने तपाईँको
हजुर एकदम एकदम एकदम। पहिला चाहिँ अब किन गरेको होला भन्ने हुन्थ्यो, उनीहरूले नबुझेर हो कि।
बिस्तारै बुझ्दै जान्छन् हो यो
जब मान्छेले हर्कबाद बुझ्छ नि, हर्कबादलाई मजाले भित्र तरी भिजेर चाहिँ बुझ्छ नि, अनि आफ्नै आप आउने हो के। अनि हामी चाहिँ त्यो गाली गरिरहन्छन्, हामी काम गरिरहौँ, काम गरिरहौँ, उनीहरू पनि भोलि आउँछन् हाम्रो देखेर है त।
काम गरिराख्नु आउँछन् आउँछन्। भोलि एकजुट हुनुपर्छ भोलिको दिनमा होइन, यो देश साँच्चीकै बनाउने हो भनेदेखि होइन।
हामी हजुर हजुर एकदम एकदम यो पार्टी त्यो पार्टी नभनिकन देश बनाउने हो होइन। देश बनाउनुलाई गाली जति गरिरहन्छन् हामी काम गरिरहने हो।
हस् हजुर, हजुरको शुभ नाम?
मेरो सुदीप राई, सुदीप राई।
सुधीर राई। सुदीप राई हुनुहुन्छ, उहाँ इटरीबाट हुनुहुन्छ साथीहरू। ल हेर्नुहोस् है, अहिले भने चाहिँ साँच्चीकै उहाँहरूले 3 ठाउँमा चाहिँ उहाँहरूले चाहिँ यति बेला छुट्टिएर चाहिँ काम गरिराख्नु भएको छ। कसैले ढुङ्गा ओसार्ने काम गरिराख्नु भएको छ भने कसैले चाहिँ यसरी यो जग खन्ने काम गरिराख्नु भएको छ भने अर्कोतर्फ चाहिँ यो झारलाई चाहिँ फाँड्ने काम पनि गरिराख्नु भएको छ। यो 3 ठाउँमा चाहिँ आज विभाजित भएर चाहिँ उहाँहरू काम गरिराख्नु भएको यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भनेदेखि यति बेला भने चाहिँ यो सुता जस्तै सिद्ध लाइनमा बसेर चाहिँ यति बेला उहाँहरूले गैँती बेल्चा चलाएर चाहिँ नि खर्याङ्की खर्याङ हो, उहाँले भने जस्तै खर्याङ्की खर्याङ चाहिँ नि यो खाल्डो जग खन्ने काम गरिराख्नु भएको छ साथीहरू। ओहो होइन, अघिको भन्दा धेरै चमत्कार गरिसक्नु भएछ त फेरि यो के चाल पर्यो यहाँ फेरि? होइन, यहाँ त अघि 2 फिट 2.5 फिट भन्दै हुनुहुन्थ्यो, यो 2.5 फिट हुनै लागेछ त यहाँ त, होइन?
अब 3 फुट जति हुन आँट्दैछ।
यहाँ त 3 फुटै हुन आँटेछ त, होइन? हामीले नदेखिकन डोजरै लाउनु भयो क्या हो? डोजरै यही हो?
डोजरी छ यता।
ल हेर्नु साथीहरू, उहाँहरूको अनुहारमा यति बेला तागत हो यो। यहाँ त साँच्चीकै सुम्निमा पारुहाङले हामीलाई तागत पनि दिनुहुन्छ कि क्या हो है?
पसिना भर्खर बग्दैछ।
पसिना भर्खरै बग्दैछ।
कसरी जाँदैछ है हाम्रो चाहिँ
ल हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ 2.5 फिट झन्डै झन्डैको कुरा छ साथीहरू, तर यहाँ चाहिँ 3 फिटै हुन आँटेछ। के भन्दै हुनुहुन्थ्यो हजुर?
आनन्दले एकदम नहतारिकन काम गर्ने हो। आतालियो भने ढिलो हुन्छ, थाकिन्छ पनि।
ढिलो हुन्छ,
नहतारिकन एक बेल्चा हान्दा चाहिँ 4 थोपा पसिना चुन्छ क्या हाम्रो।
हुन्छ।
जस्तो हेर्नु है ल,
ल हेर्नुहोस् है साथीहरू, कसरी काम गर्ने भन्ने विषयमा चाहिँ उहाँले उदाहरण यति बेला हामीलाई दिँदै हुनुहुन्छ।
यस्तो गर्दाखेरि क हुन्छ, यसरी यसरी गर्नु।
यसरी पसिना त छ्याप्पै भिजेको छ त हजुर।
यी हेर्नु न, यी पसिना त च्याप्पै छ।
आमामा, ल
हामी काम गर्छौँ पाखुरी यही हो पसिनाको क्रान्ति भनेको यो हो सबभन्दा।
पसिनाको क्रान्ति भनेको यही हो कि क्या हो है?
हामीले बन्दुक होइन गैँती र बेल्चा अनि यो पाखुरी चलाउने हो।
चलाउने
किन फलाम बोक्नु, आउनुहोस् न फलाम बोक्ने साथीहरू, यो चलाउनु। मैले नि जिम गरेको छुइनँ, छ त मेरो पाखुरा, यसले चाहिँ हो यसैले हो
छ पाखुरा छ यसैले हो भने त जिमको काम पनि गर्छ क्या हो दाजु? यो त
जिमको काम गर्छ, धेरै फाइदा छ नि हजुर। हेर्नु कस्तो छ भने जिम गर्नु गयो त्यो पसिनै पसिना गनाउँछ है, पसिनै गनाउँछ, त्यसपछि पसिना हरेक चिज गनाउँछ त्यहाँ।
धेरै फाइदा छ हो।
तर यहाँ स्वच्छ वातावरणमा एकदम बेल्चाको काम गर्ने, गैँती बेल्चाको, यसले चाहिँ हाम्रो जिम गरेको भन्दा धेरै फाइदा हुन्छ। त्यही भन्न चाहन्छु हजुरको मिडियामा।
हजुरको शुभ नाम?
र मेरो नाम नरेन्द्र झाकोटे मगर हो, म धरान 13बाट आएको।
तेह्रबाट। ल हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हजुर, thank.
ल हेर्नुहोस् त साथीहरू, यति बेला उहाँहरूले आम्मा हो, ल होइन, व्यापक रूपमा उहाँहरूले चाहिँ यति बेला यो खाल्डो जुन जग खन्ने काम चाहिँ गरिसक्नु भएको रहेछ। ल हेर्नुहोस् है, ए होइन, यहाँ त हाम्रो दिदीहरूले पो विशेष गरेर यो चमत्कार गर्नुभयो कि क्या हो। ल हेर्नुहोस् है, अघिसम्म आउँदै गर्दाखेरि भर्खरै सुरुवात गरिएको थियो होइन। ए फिनिसिङ त व्यापक रहेछ त होइन। ए ल ल हेर्नुहोस् है साथीहरू, हाम्रो प्रसाद सरलाई पनि हामी यहाँ देख्दैछौँ। सर के हो है तेरेको, यहाँ त चमत्कारै भइसकेछ त।
के
यो त के हो, 3 फिटै जति भइसकेछ त सर।
यो चाहिँ हिजो दिउँसो इन्जिनियर साथीहरूसँग यहाँनिर रिटर्निङ वालको नापेको, आजको कामको लागि निकालेको।
हजुर
यी मेलो लागेको 2 घन्टा भएको छैन, हेर्नु नि पुरा यो टनेल बनिसक्यो।
टनेलै भनिसक्यो है।
रिटर्निङ वाल लाउनुको लागि चाहिँ हामीले सबै हुन्छ।
गरे के हुँदैन रहेछ सर,
त्यो भएर चाहिँ अहिले फेरि
गरेन भने केही पनि हुँदैन, गर्यो सबै हुन्छ।
अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? फेरि हेर्नुहोस् न, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने?
कहिले गर्ने?
त्यो भएर चाहिँ हामी काममा लाग्नुपर्छ। हिजो पनि सिंहदरबारको भित्र पनि होइन वृक्षारोपण भयो होइन, त्यहाँ थुप्रै उपसभामुख सभामुखज्यूहरू पनि आउनुभएको छ।
वृक्षारोपण भएको थियो
हाम्रो माननीय श्रम पिताले यस्तो एउटा भेष, यो त डुम्लिङको एउटा श्रमदानको भेष, श्रमदान टी सर्ट दिनुभएछ।
हो, श्रमदाता टी-सर्ट सभामुखलाई पनि दिँदै उपहार।
सभामुखलाई पनि धन्यवाद छ, तपाईँ पनि श्रमदानमा सहभागी हुनुभयो। श्रमदान सबै कोही पार्टीको मात्रै होइन, सङ्गठन मात्रै होइन, यो एउटा देशको लागि हो। र सम्पूर्ण हिजो उपस्थित मन्त्रीज्यूहरू पनि थुप्रै भएको थियो, हाम्रो सभासदहरू होइन, सबैलाई हजुरको मिडिया मार्फत यो पवित्र भूमि चिन्डो डाँडा मतलब हाम्रो यो सुम्निमा पारुहाङ प्रतिमा निवासबाट धन्यवाद र सलाम पनि व्यक्त गर्छु उहाँहरूलाई होइन। हिजो एकदमै ऐतिहासिक काम भयो, त्यो भएर
आज पनि श्रमदाताहरूको उत्साह जोस सहभागिता निकै व्यापक देखिन्छ है।
व्यापक हुन्छ नि। अब किनभने अहिले त फेरि पहिला चाहिँ हामी धरानबाट चाहिँ श्रमदान गर्दै गर्दाखेरि नजिकको पालिकाहरू पनि आउँथे होइन, थुप्रै अलिक योभन्दा ज्यादा हुन्थ्यो। यो अहिले चाहिँ के हुन्छ भने हामी विकेन्द्रीकरण गरेको छौँ नि त, देशैभरि थियो। पहिला त शनिबार भनेपछि बाहिर बाहिरको जिल्लाहरू पनि श्रमदान गर्ने धरान एक दिन पहिला आएर बस्थ्यो क्या, त्यो चाहिँ धेरै देख्थ्यो। तर चाहिँ लिमिट धरानको मात्रै भएर पनि अलिकति कम जस्तो देखिएको, तर ज्यादै छौँ। तर अहिले चाहिँ के हो, नेपाल अधिराज्यभरि आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो क्षेत्रमा चाहिँ शनिबार श्रमबार श्रम गरिरहेको छौँ। त्यो भएर पनि यो दिन चाहिँ अब राष्ट्रिय बार जस्तै भइरहेको छ होइन।
त्यो भएर अब आज हाम्रो सुम्निमा पारुहाङमा पनि कसैले ढुङ्गाहरू त्यहाँ पास गर्ने, आज रिटेनिङ वाल हिजो हामीले नापेको इन्जिनियर साहबहरूसँग यो लेजर लगाएर त्यो भएर चाहिँ आज चाहिँ काम निकालेको। बिहान सुरु गरेको 2 फिट गहिराइ यता 3 फिट चौडाइको होइन,
दुई फिट गहिराइले है,
गहिराइ गरिसक्यौँ। अब लन्च ब्रेकभन्दा पहिले सक्छौँ हामी यो चाहिँ, यो आजको ट्रेन्च खन्ने चाहिँ यो। अब नेक्स्टमा फेरि यहाँनिर श्रमदानबाट यो वाल लाउने चाहिँ स्पेसल मिस्त्रीहरू हायर गर्छौँ होइन, अस्ति मिटिङ बसेर सल्लाह भएको र बाँकी जो मिस्त्री चाहिँ हायर हुन्छ, बाँकी मेटेरियल्सहरू किनेर दिन्छौँ र बाँकी श्रमदाताले मसला घोल्ने, मसला पास गर्ने त हामी श्रमदानबाटै गर्छौँ। त्यो भएर चाहिँ मिलाजुला नै काम हुन्छ, टोटल ठेक्कापट्टा हुँदैन हो।
कम कस्टमै, थोरै कस्टमै पनि हामीले यसो गर्न सक्यौँ भनेदेखि यो योजनालाई चाहिँ सम्पन्न गर्न पनि सक्छौँ,
सम्पन्न गरिन्छ र अलिकति सस्तो र छिटो भएर चाहिँ श्रमदान र दुइटै मिलाएर चाहिँ कोलाबरेट गरेर चाहिँ हामीले काम अगाडि बढाइरहेको छौँ।
छिटो पनि हुन्छ।
त्यो छ सर। ल, thank you, thank you.
हस्, thank you so much, धेरै धेरै धन्यवाद। ल दर्शकबिन, यति बेला 2 घन्टा पनि भएको छैन है साथीहरू, उहाँहरूले कामको आउटपुट चाहिँ यति धेरै निकाल्नु भएको छ। ल हेर्नुहोस्, यो 2 फिटभन्दा ज्यादा चाहिँ उहाँहरूले खनिसक्नु भएको रहेछ। कामको आउटपुट श्रमदाताहरूले काम गर्नुहुन्छ, कामको आउटपुट नै हामीले देखाउनुपर्छ है, किनभने उहाँहरूको सम्मानको लागि पनि हामीले यो कामको आउटपुट चाहिँ देखाउनुपर्छ। यहाँ त 2 फिट होइन, तपाईँहरूले त लगभग लगभग म जतिको मान्छे नै पुरिने खालको चाहिँ तपाईँहरूले यहाँ खाल्डो बनाइसक्नु भएको रहेछ। हेर्नुहोस् है साथीहरू, ए ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यो रिटर्निङ वालको चाहिँ नि जग छ, यो जग खन्ने काम यति बेला उहाँहरूले गर्नुभएको छ, यो चर खन्ने काम गर्नुभएको छ। यति बेला आनन्दले बसी ब्यालो पनि गरिराख्नु भएको छ भने ल हेर्नुहोस् साथीहरू, उहाँहरूले चाहिँ नि अहिले भर्खरै 2 घन्टा पनि भएको छैन, यो 2 घन्टामा यति धेरै यो रिटर्निङ वालको चाहिँ जग खन्ने काम चाहिँ उहाँहरूले गर्नुभएको छ। ल हेर्नुहोस् है साथीहरू, यही काम गर्नको लागि हामीले डोजरले पनि गर्न सक्थ्यौँ, तर डोजर ल्याएर यहाँ खन्ने भन्दा पनि यति बेला चाहिँ यो चरलाई चाहिँ हातैले नै श्रमदाताको सहायताबाट हामीले खन्न सक्यौँ भनेदेखि यो ठाउँको बन्दिलो पनि हुन्छ होइन, जग पनि राम्रो हुन्छ भन्ने खालको कुरा पनि छ साथीहरू है। ल निकै नै पर पुगिसक्नु भएको रहेछ उहाँहरू, यो जग चर खनेर चाहिँ यो फिनिसिङ गरेर गइसक्नु भएको छ भनेदेखि यति धेरै ढुङ्गा छ, यो पछि यही ढुङ्गालाई चाहिँ यहाँ चाहिँ ल्याउनको लागि सजिलो होस् भन्नको लागि पनि यति बेला श्रमदाता, महान श्रमदाताहरूले यो ढुङ्गालाई पनि यहाँ ल्याउनु भएको छ भनेदेखि ल हेर्नुहोस् त साथीहरू, खाना खानभन्दा अगाडि नै उहाँहरूले चाहिँ यो चरलाई चाहिँ खन्ने कुरा सक्ने कुरा छ साथीहरू है। ल हेर्नुहोस् त, फिनिसिङ गरेर एक टोली चाहिँ यसरी फिनिसिङ गरेर चट्टसँगले ल्याउँदै हुनुहुन्छ भनेदेखि अगाडि चाहिँ भक्का भक् खन्ने काम गरिराख्नु भएको छ। थकितमा हुनुहुन्छ, एकछिन पसिना त उभाउनै पऱ्यो नि होइन र। ल हेर्नुहोस्, अगाडि अगाडि यसरी चाहिँ खन्ने काम चाहिँ नि गरिराख्नु भएको छ। यहाँ दिदीलाई असिन पसिन देख्दैछौँ, यहाँनिर सास फेर्न पनि मुस्किल हुँदैछ होइन, काम त्यति धेरै घाम, प्रचण्ड घाम लागिरहेको छ है। हजुर, यो त यता फिनिसिङ टोली हो है,
फिनिसिङ टोली हो हाम्रो सुरुदेखि नै हामीले चाहिँ फिनिसिङ गर्दै आएको छौँ।
फिनिसिङ गर्दै आउनुहुन्छ। तपाईँहरूको टोली चाहिँ फिनिसिङमा आउनुहुन्छ होइन?
फिनिसिङमा उहाँ हाम्रो बहिनी सबैभन्दा खतरा हेर्नुहोस् उहाँ हुनुहुन्छ नि।
खतरा कहाँ हुनुहुन्छ खतरा चाहिँ?
हजुर यहाँ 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 हजुर
ए यहाँ दिदी त दार्चुलामा पनि तहल्का तहल्का पिटेर आउने मान्छे उहाँ आउनु।
ल जय माटो जय श्रमदान।
ल सम्पूर्ण दर्शकवृन्द, यसरी चाहिँ नि यो पूर्वपट्टिको जग जहाँ रिटेनिङ वाल चाहिँ खन्ने काम यसरी भइराखेको छ भनेदेखि यति बेला हाम्रो राष्ट्र, नेपाल राष्ट्र भनेर पनि म भन्छु साथीहरू होइन, राष्ट्र दिदी हुनुहुन्छ भने अगाडि अगाडि यति बेला निकै परसम्म पुर्याइसक्नु भएको छ साथीहरू। आहा, ल हेर्नुहोस् त, र यति बेला मेसिनले भन्दा धेरै उहाँहरूले चाहिँ यो कामलाई अगाडि तीव्रताका साथ बढाउने काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् है साथीहरू, ल कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, सक्दो सेयर गरिदिनु होला। महान श्रमदाताले यति धेरै चाहिँ नि श्रम गरेर उहाँहरूले आजकै दिनमा आउटपुट यति धेरै निकालिराख्नु भएको छ। ल हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस् है, ल यस्तो छ यो अभियान अथवा यो काम हामी देख्दै गर्दा पक्कै पनि यो सुम्निमा पारुहाङको यो विशाल जुन चाहिँ यो महा अभियान छ यो निर्माण गर्ने, यो छिट्टै नै सम्पन्न हुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त पनि छौँ।
ठाउँ ठाउँबाट चाहिँ यति बेला श्रमदाताहरू जोडिएर चाहिँ यो काममा चाहिँ यति बेला यसरी श्रम गरिराख्नु भएको छ। ठेका सक्नुभयो क्या हो? ब्रेक पछि है। ल असिन पसिन भएर दिदीहरू यति बेला खाल्डोबाट निक्लिनु भएको छ। त्यो खाल्डोमा त साँच्चै नै पाकिने पनि रहेछ, तर दाजुभाइहरू यति बेला निकै वफादार भएर चाहिँ नि लागिराख्नु भएको छ। साथीहरू ल हेर्नुहोस् है, यताबाट फेरि पहिरो झरे जस्तै ढुङ्गा झरिरहेको छ। हेर्नुहोस् है साथीहरू, फेरि यो पहिरो हो कि जस्तो लाग्छ, यो तल ढुङ्गा गडेर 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 झरिरहेको छ, तर होइन साथीहरू, एक टिमले चाहिँ यसरी चाहिँ माथि भएका ती ढुङ्गाहरूलाई चाहिँ नि यता तल झार्ने काम, तल ल्याउने काम चाहिँ यति बेला यसरी गरिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुनेछ।